संसदमा प्रधानमन्त्री प्रचण्डले भने बालकुमारी घटनाका दोषीमाथि कारबाही हुन्छ। भौतिक पूर्वाधार मन्त्री ज्वालालाई बर्खास्ती गर्ने प्रधानमन्त्री प्रचण्डको संकेत। प्रधानमन्त्रीलाई रवि लामिछानेको प्रश्न, बालकुमारी घटनाका दोषी मन्त्रीलाई कारबाही गर्ने कि नगर्ने? रवि लामिछानेको प्रश्न, छताछुल्ल प्रमाण भएकाहरूलाई वरपर राख्ने अनि विधिको शासन भन्ने। राप्रपाले पनि भन्यो, भौतिक पूर्वाधार मन्त्री ज्वालालाई हटाउँ। नीतिगत निर्णयको नाममा भ्रष्टाचारमा संलग्नहरूलाई कारबाही गर्नुपर्ने नेता प्रेम सुलभालको माग। 7 दिनभित्र सांसदमा आएर स्पष्टीकरण दिन भौतिक पूर्वाधार मन्त्री ज्वालालाई निर्देशन। प्रधानमन्त्री प्रचण्डको दाबी, एमालेको मध्य पहाडी सङ्कल्प यात्रामा मेरो पनि स्वामित्व छ। आफ्नालाई बचाउने र अन्यलाई फसाउने प्रयासको गन्ध आएको रासपाका सभापति रवि लामिछानेको टिप्पणी। समाजवादी मोर्चाको संयोजकमा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव भए सिलेक्ट। सरकारलाई रवि लामिछानेको चुनौती, भ्रष्टाचारका फाइल खोल्ने हो भने रासपाबाट सुरु गरौँ, अन्य दलबाट होइन। महासमितिमा पेश गर्ने गगन र विश्वप्रकाशको प्रस्तावका कतिपय कुरामा देउबाको आपत्ति। मधेसका मुख्यमन्त्री शरद कुमार यादवले आज तेस्रो पटक विश्वासको मत लिँदै। मधेसका मुख्यमन्त्री यादवले विश्वासको मत लिनु अघि नेकपा एमाले समर्थन फिर्ता लिने। हिन्दू धर्म राष्ट्रसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले दलीय स्वार्थभन्दा माथि उठ्नुपर्ने नेपाली काङ्ग्रेसको टिप्पणी। काङ्ग्रेस महामन्त्री द्वै थापा र शर्माको प्रतिवेदनप्रति सभापति देउबाले आपत्ति जनाउँदै के भने त सम्पूर्ण जानकारी। 10 वर्षमा सशस्त्र प्रहरीका 9249 कर्मचारीले दिए राजीनामा। काङ्ग्रेसका नेताहरूले गरे सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानको घोषणा। रवि लामिछाने र रासपाप्रति हर्क साम्पाङको रुखो टिप्पणी। ठगको झुन्ड भन्दै तह लगाउन समर्थकलाई दिए निर्देशन। प्रधानमन्त्रीलाई गगन थापाको प्रश्न, अर्थतन्त्र गम्भीर छ, सरकारको योजना के छ? कर्फ्यूका बीच मूर्ति सिलाउने योजना, 700 प्रहरी थप गरियो परिचालन। युक्रेनले थप हतियार नपाए युरोपलाई विनाशबाट बचाउन गाह्रो भएको जेलेन्स्कीको भनाई। आयल निगमको कार्यकारी पदमा 3 जना छालिए, बलियो प्रत्यक्षका रूपमा भट्ट। र रुसी सेनामा भर्ती भएर भागे 40 जना नेपाली, जङ्गलमा अल्पत्र परेको भनाई, 94को मृत्यु भएको खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सभामुख देवराज घिमिरेले बालकुमारी घटनाका सम्बन्धमा सांसदमा उठेको प्रश्नको जवाब दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई निर्देशन दिएका छन्। आइतबार बसेको सांसदको बैठकमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद बैठक अवरुद्ध गर्दै मन्त्री ज्वालालाई तत्काल बर्खास्त गर्न माग गरेका थिए। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको मागपछि सभामुख देवराज घिमिरेले रुलिङ गर्दै 7 दिनभित्र सांसदमा उपस्थित भएर जवाब दिन भनेका हुन्। बैठकको शून्य समय, आकस्मिक समय तथा विशेष समयमा माननीयज्यूहरूले उठाउनु भएका विषयका सम्बन्धमा सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा जवाब दिनुपर्ने व्यवस्था प्रतिनिधि सभा नियमावली 2079 को नियम 15मा रहेको तर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, उनले बताएका थिए। बालकुमारी घटनामा मन्त्री दोषी रहेको भन्दै सांसदहरूले राजीनामा माग समेत गरेका छन्। दर्शकबिन, यता भने सांसदमा जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनाका दोषीमाथि कारबाही हुने समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनामा दोषी ठहर भएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई मन्त्री पदबाट हटाउने संकेत गरेका हुन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले र रासपाका सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रचण्डले छानबिन समितिको प्रतिवेदन आफूले हेर्न नभ्याएको र प्रतिवेदन अध्ययन गरेपछि थप पाइला चाल्ने बताएका हुन्। गत पुस 13 गते ललितपुरको बालकुमारीमा 2 जना युवाको ज्यान जाने गरी घटना घटेको घटनामा मन्त्री ज्वाला दोषी रहेको भनेर जाँचबुझ आयोगले प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री दाहालले उनलाई हटाउने संकेत गरेका हुन्। आयोगको प्रतिवेदन ग्रहण गरे लगत्तै प्रधानमन्त्री दाहालले मार्ग प्रस्तुत गर्न भनेको स्रोतको दावी छ। तर मन्त्री ज्वालाले भनेर राजीनामा नदिने पक्षमा छन्। अध्यक्ष माधव कुमार नेपालले पनि यसबारेमा प्रधानमन्त्री दाहालसँग कुरा गरेको बुझिएको छ। नेपालले आफ्नो मन्त्रीलाई यसरी नहटाउन प्रधानमन्त्री दाहाल सामु दबाब दिएको बुझिएको हो। यता भने प्रधानमन्त्रीलाई रवि लामिछानेले प्रश्न गर्दै बालकुमारी घटनाका दोषी मन्त्रीलाई कारबाही गर्ने कि नगर्ने भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालकुमारी घटनामा दोषी ठहर भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई कारबाही गर्ने कि नगर्ने भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गरेका हुन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आजै बैठकमा प्रधानमन्त्री दाहालले त्यस प्रश्नको जवाब दिनुपर्ने माग समेत गरेका हुन्। सभापति लामिछानेले सो घटनामा दोषी करार मन्त्री ज्वालाले नैतिकताको आधारमा राजीनामा नदिएको प्रधानमन्त्री दाहालले समेत चुइक्क नबोलेकोमा आपत्ति जनाउँदै अब प्रधानमन्त्रीले सुशासनको भाषण गर्दै हिँड्ने नैतिकता समेत गुमाएको जिकिर गरेका हुन्। सभापति रवि लामिछानेले प्रधानमन्त्रीले आज सांसदमा आफ्नो परीक्षामा दिनुपर्ने समेत बताएका हुन्। उनले सरकारले सत्ता टिकाउनका लागि आफ्नो मान्छे जोगाउने र आफूहरूलाई फसाउने नियतका साथ भ्रष्टाचार लगायतको फाइल खोल्ने गरेको भन्दै आक्रोश समेत व्यक्त गरेका हुन्। सभापति रवि लामिछानेले भने अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइरहेको पनि थियो, त्यो प्रतिवेदन पनि स्पष्ट पार्यो। तर यति स्पष्ट पारिसक्दा पनि अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ, न त सरकार न त प्रधानमन्त्रीले छनक देखाउनु भएको छ। यसमा के गर्नुपर्ने होला? छानबिन आयोगको दोषी ठहराउँदा ठहराउँदै पनि त्यसबारेमा चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ र मलाई विश्वास छ सम्माननीय प्रधानमन्त्रीज्यूले यसबारेमा आवश्यक पनि कुराकानी गर्नुहुनेछ। उनले भने, सभामुख महोदय, म एउटा कुराको स्पष्ट पार्न चाहन्छु भनेर भने सरकार प्रमाण कहीँ कतै नभेटिएका मानिसहरूलाई नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी बनाएर भए पनि, जारी पनि जसरी पनि खोजी, जसरी पनि समात्न, जसरी पनि थुन्न खोजेर खोज भनेर दबाब दिनका लागि रहने छताछुल्ल प्रमाण भएका मानिसहरूलाई वरपर लगेर हिँड्ने हो भने विधिको शासनको बारेमा अब नबोले पनि हुन्छ, रवि लामिछानेले बताएका हुन्। हामी बुझ्दैछौँ गठबन्धनको पीडा, हामी बुझ्दैछौँ प्रधानमन्त्रीसँग जम्मा 32 सिट भएको पीडा, तर हामी यो पनि बुझ्छौँ कि नेपाली जनताले भोग्नु परेको पीडा कसैले सत्ता टिकाउनका लागि आधार नबनोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। उनले भने रासपाले सरकारले गरेको राम्रो कामको सदैव सम्मान गर्दै आएको छ, तर आफ्ना वरपर नभएका मानिसहरूलाई बचाउनका निमित्त प्रयास गर्ने अनि अन्यलाई फसाउनका निमित्त गर्ने यो प्रयासको गन्ध आएको हुनाले म सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले फाइल खोल्ने हो भने हाम्रो दलको म हुँदै मेरो सांसदबाट सुरु गरोस्, ठिक छ, तर अब अर्को फाइल नखोलोस् सरकारले, किनभने सरकारले फाइल खोल्ने भनेको अपमान। यता भने नीतिगत निर्णयको नाममा भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्नुपर्ने नेता प्रेम सुलवालले माग गरेका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालले नीतिगत निर्णयको नाममा भ्रष्टाचारमा संलग्न राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूलाई सफाई दिन नहुने बताएका हुन्। आइतबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद प्रेम सुलवालले नीतिगत निर्णयको नाममा भ्रष्टाचारमा संलग्न राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई सफाई दिन नहुने बताएका हुन्। उनले संलग्नहरूलाई कारवाही गर्नुपर्ने बताउँदै उनले भारतले नेपाललाई सूक्ष्म व्यवस्थापनका लागि सहयोगको नाममा हात हालिरहेको भन्दै यसतर्फ ध्यान गराएका छन्। उनले न्यायाधीश भागबण्डाको अन्त्य हुनुपर्ने समेत टिप्पणी गरेका हुन्। उनले भने भारतसँगको नेपालको गोर्खा भर्ती, सुरक्षा मामिला, कालापानीमा भारतीय सेना, सुस्तामा नेपाली भूमि अतिक्रमण, गण्डक, महाकाली, माथिल्लो कर्णाली लगायत सन्धि र सम्झौता बारे विवाद यथावत छ। तर भारतकै पैसामा भारततिर प्रधानमन्त्री, मन्त्री, सांसदहरूको भ्रमण गइरहेको छ। नेपालसँग कि प्रधानमन्त्रीको भ्रमणको लागि पैसा छैन, यस कारण यो राख्नु आवश्यक छ। भारतीय दूतावासबाट सोझै 20 करोडको योजना छनौट पनि बन्द गर्नुपर्ने उनले माग गरेका हुन्। यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दावी गर्दै एमालेको मध्यपहाडी सङ्कल्प यात्रामा मेरो पनि स्वामित्व रहेको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले गरेको मध्यपहाडी लोकमार्गमा सङ्कल्प यात्रामा आफ्नो पनि स्वामित्व रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको रोस्टरमा उभिएर उनले आफू पहिलोपटक प्रधानमन्त्री हुँदा रेखाङ्कन भएको लोकमार्गमा नेकपा एमाले सङ्कल्प यात्रा गर्नाले स्वामित्व स्थापित हुने उल्लेख गरेका हुन्। एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले सङ्कल्प यात्रा पश्चात आफूहरूले बुझाएको 772 बुँदे सुझावको कार्यान्वयन कसरी भइरहेको छ भन्ने प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले आफू यो विषयमा गहन भएको जानकारी दिएका हुन्। प्रतिवेदन बुझ्दै मैले मेरो पनि केही न केही स्वामित्व छ भनेको थिएँ। यातायात सञ्जाललाई जोडेर आर्थिक, सामाजिक, सांस्कृतिक सन्तुलन विकास गर्ने पहाडमध्ये पहाडी लोकमार्ग निर्माण हुनुपर्दछ भनेर मेरो पहिलो कार्यकालमा रेखाङ्कन प्रस्ताव पारित गरेको थिएँ। यहाँ नेकपा एमाले नेतृत्वको यात्रा कहीँ न कहीँ म छु भन्ने हो, उनले भने। साथै यो गेम चेन्जर आयोजना बनाउन 10वटा नयाँ सहर निर्माणदेखि आर्थिक, सामाजिक, पर्यटकीय, शैक्षिक, कृषि लगायत क्षेत्रको विकास आफू लागि परिरहेको बताएका हुन्। यी विषयहरू आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा पनि समावेश गरिने प्रतिबद्धता प्रधानमन्त्रीले जारी गरेका छन्। यसैबीच यता समाजवादी मोर्चाले समाजवादी मोर्चाको संयोजकमा नेकपाका महासचिव नेत्रविक्रम चन्दलाई तोकेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मोर्चाको बैठकले मोर्चाको संयोजकमा चन्दलाई तोकेको हो। बैठकमा आलोपालो नेतृत्व गर्ने प्रावधान अनुसार अबको नेतृत्व चन्दले गर्ने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बताएका हुन्। उनले बैठकमा समसामयिक राजनीतिक परिस्थितिको बारेमा समीक्षा भएको बताएका हुन्। उनले मोर्चाले गरेको कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने र छिट्टै अर्को बैठक बस्ने बताएका हुन्। महासचिव गुरुङले यसअघि मोर्चाको नेतृत्वमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गर्नुभएको थियो। यसैबीच बैठकमा कार्यक्रमका योजनाहरू बनाएर जनपरिचालन लगायतका कार्यक्रम गर्ने सहमति भएको पनि बताइएको छ। अन्ततः समाजवादी मोर्चाको संयोजकमा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव भएका चुनिएका छन्। यता भने महासमितिमा पेश गर्ने गगन र विश्वप्रकाशको प्रस्तावका कतिपय कुरामा देउवाले आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले महासमिति बैठकमा छलफलका लागि पेश गर्न तयार गरेको प्रस्तावका कतिपय कुराहरूमा सभापति शेरबहादुर देउवाले आपत्ति जनाएका छन्। सभापति देउवाले महामन्त्री द्वयले तयार पारेका प्रतिवेदनमा गठबन्धनका कुरा र कोशी प्रदेशमा मुख्यमन्त्री चयनको बेलाका घटनाक्रम समेटिएकोमा सभापति देउवाले यस्ता कुरा प्रस्तावबाट हटाउन अडान राखेका छन्। सभापति देउवाले प्रस्तावका कुरा र कतिपय सन्दर्भमा भाषाका समेत कुरा उठाइएपछि प्रस्ताव छपाइएका लागि पेशमा दिन ढिलाइ भएको बताइएको छ। महामन्त्री थापाले चाहिँ सङ्गठनिक र अर्का महामन्त्री शर्माले समसामयिक राजनीतिक प्रस्ताव पेश गरेका थिए। महामन्त्रीका प्रस्तावका कतिपय कुरा आपत्ति जनाएका हुन्। सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्काले तयार पारेको नीति प्रस्तावबारे भने केही भनेका छैनन्। त्यसैले उपसभापति खड्काले तयार पारेका प्रस्ताव छपाईका लागि प्रेसमा दिइसकिएको छ। उपसभापतिको प्रस्ताव छपाईका लागि प्रेसमा दिइसकिएको छ। प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले भने महामन्त्री द्वयको प्रस्ताव पेशमा दिन अलि ढिलाइ हुने जस्तो देखिन्छ। महामन्त्रीको प्रस्ताव छपाई गर्न अलि ढिला हुने बारे विश्वकर्माले थप कुरा खुलाएनन् भने सोमबार दिउँसो 1 बजेदेखि ललितपुरको गोदावरी स्थित सनराइज हलमा महासमिति बैठक सुरु हुँदैछ। सभापति देउवाले बैठक उद्घाटन गर्नेछन्। सभापति देउवाले महामन्त्री द्वय थापा र शर्मालाई निवास बुढा नीलकण्ठमा बोलाएर आइतबार बिहान प्रस्तावका कतिपय सन्दर्भमा भाषामा आफ्नो फरक मत रहेको बताइएको छ। यता भने मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले आज तेस्रो पटक विश्वासको मत लिने भएका छन्। मधेस प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले आज तेस्रो पटक विश्वासको मत लिँदैछन्। मधेस सरकारमा सहभागी जनमत पार्टीले गत माघ 9 गते समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिन लागेका हुन्। यसका लागि आज आइतबार 2 बजे प्रदेशसभाको बैठक बोलाइएको हो। यसअघि गत जेठ 1 गते मधेस प्रदेशमा रहेको नेकपा एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले 30औं दिनमा जेठ 30 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। सरकारलाई दिएको समर्थन कुनै दलले फिर्ता लिएमा पुनः 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। नेपालको संविधान 2072 को धारा 188 को 2 मा सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि 30 दिनभित्र मुख्यमन्त्रीले जुनसुकै बेला सांसद बैठक आह्वान गरी विश्वासको मत लिन सक्ने प्रावधान रहेको छ। मधेस प्रदेश सरकारमा 107 प्रदेश सभा सदस्य मध्ये बहुमतका लागि 54 सदस्यको समर्थन चाहिन्छ। प्रदेश सभामा सबैभन्दा ठूलो दलको रूपमा रहेको नेकपा एमालेको 23, नेपाली काङ्ग्रेसको 22 र जनता समाजवादी पार्टीको 18 सिट रहेको छ।
दर्शकबिन, यता भने मधेसका मुख्यमन्त्री यादवले विश्वासको मत लिनु अघि नेकपा एमाले समर्थन फिर्ता लिने भएको छ। केन्द्रीय सत्ता गठबन्धनमा भएको सहमति अनुसार मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आइतबार विश्वासको मत लिने तयारी गरेका छन्। यादवले यसअघि गत जेठ 1 गते मधेस सरकारमा रहेको नेकपा एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले 30औं दिनमा जेठ 30 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। आइतबार दिउँसो 2 बजे बस्ने मध्य प्रदेशको बैठकमा मुख्यमन्त्री यादवले विश्वासको मत लिन लागेको उनको सचिवालयले जनाएको छ। तर मुख्यमन्त्री यादवले आइतबार विश्वासको मत लिने भनेर मध्य प्रदेश सभा सचिवालयलाई पनि गत बिहिबार नै पत्र पठाइएको छ। तर नेकपा एमाले भने समर्थन फिर्ता लिने जानकारी प्राप्त भएको छ। पछिल्लो समय नेकपा एमाले गठबन्धनसँग चिडिँदै आएको छ। यता भने रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हर्क साम्पाङले खडो टिप्पणी गर्दै आएका छन्। ठगको झुन्ड भन्दै तह लगाउन समर्थकहरूलाई उनले निर्देशन दिएका छन्। उनले रासपालाई तह लगाउन आफ्ना समर्थकहरूलाई निर्देशन दिएका हुन्। उनले ठगको झुन्ड भन्दै लेखेका छन्, रासपा मलाई यानि कि भूमिपुत्रलाई सिद्धाउन आएको अरे, अब लडौँ है, उनले भनेका छन्। मलाई चाहने सबैले यी ठगको झुन्डलाई तह लगाउन एकजुट भई लडौँ। रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हर्क साम्पाङले बताएका हुन्। फेसबुकमा तारन्तार स्ट्याटस लेखेर चर्चा र विवादमा आइरहने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विरुद्ध खनैँदै आएका छन्। उनले पछिल्लो 24 घण्टामा फेसबुकमा रासपा विरुद्ध आधा दर्जन स्ट्याटस पोस्ट गर्दै झुसे बारुलोको संज्ञा समेत दिएका हुन्। फेसबुक धेरै चलाएकै कारण पछिल्लो समय बढी विवादित पनि हुने गरेका हर्क साम्पाङले रासपालाई भेडाहरूको बथान अर्थात् नयाँ भेडा गोठ भन्दै टिप्पणी पनि गरेका छन्। पछिल्लो 5 साता यता रासपा र सभापति रवि लामिछाने लक्षित पोस्ट गर्दै आएका उनले शनिबार यता आधा दर्जन बढी पोस्ट गरेका छन्। नयाँ भेडी गोठ के हुँदैछ, नयाँ भेडाहरूले मलाई सिद्धाउने अरले उनले लेखेका छन्। उनले रासपालाई तह लगाउन आफ्ना समर्थकहरूलाई निर्देशन दिएका छन्। उनले ठगको झुन्ड भन्दै लेखेका छन्, रासपा मलाई यानि कि भूमिपुत्रलाई सिद्धाउन आएको अरे, अब लडौँ, मलाई चाहिने सबै यी ठगको झुन्डहरूलाई तह लगाउन एकजुट भई लडौँ। उनी यतिकैमा रोकिएका छैनन्। झुसे बारुलो भनेर रासपा लक्षित पोस्ट समेत गरेका छन्। धरानको विकास सुशासनको बाधक रासपा हो, उनले फेरि लेखेका छन्। रासपालाई खेदो खन्न निर्देशन दिएका उनै हर्क फेरि लेख्छन्, नहुने नहुने कुरामा मेरा समर्थकहरूलाई दुःख दिने कृत्य नगर्नु है। अझै अर्को यतिकैमा रोकिएका छैनन्, सेन्टिमेन्टल बटुल्ने प्रयत्न गर्दै लेख्दैछन्। दर्शकबिन, हर्क साम्पाङ तिनै हुन् जसले चुनावमा राजनीतिक दलहरूले आँखा चिम्लाएका नागरिकका समस्या र स्थानीय व्यथितिलाई नै मुख्य मुद्दा बनाएका थिए। त्यो अभियान चलाउँदै आएका उनले चुनाव जितेपछि देशभरिबाट समर्थन र सहानुभूति पाए, तर उनलाई आफैले लेख्ने गरेको स्ट्याटसहरूले विवादमा तानिरहेका छन्। पछिल्लो समय उनले धरान उपमहानगरपालिकाले लगाएको पार्किङ शुल्कको विरोधमा हस्ताक्षर सङ्कलन गर्न थालेपछि रासपा विरुद्ध उनी आक्रामक भएका हुन्। उनका पछिल्ला अधिकांश स्ट्याटस रासपा विरुद्ध छन्। साथै रासपा विरुद्ध आएका समाचार समेत उनले सेयर गरेका छन्। ट्राफिक व्यवस्थापनका लागि पार्किङ स्थलहरू निर्धारण नीति तथा कार्यक्रम स्पष्ट नगरी ठेकदार मार्फत शुल्क सङ्कलन गर्न थालेपछि हर्कको यतिबेला चौतर्फी आलोचना समेत भएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी या हर्क साम्पाङ या यी दुवै मिलेर जानुपर्दछ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन थापाले मुलुकको अर्थतन्त्र, बजेट खर्च र राजस्व सङ्कलनको सन्दर्भमा प्रश्न उठाएका छन्। प्रधानमन्त्रीलाई गगन थापाले प्रश्न गर्दै अर्थतन्त्र गम्भीर छ, सरकारको योजना के छ भनेका छन्। आइतबार प्रतिनिधि सभामा जारी प्रधानमन्त्रीसँग सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तरका क्रममा सांसद थापाले आर्थिक वर्षको 7 महिनामा सरकारको खर्च र राजस्व सङ्कलनको स्थितिमाथि गम्भीर ध्यान आकर्षण गराएका हुन्। आर्थिक वर्षको 7 महिना बितिसक्दा समेत लक्षित राजस्वको 40% उठ्न सकेको छैन, खर्च पनि 35% काट्न सकेको छैन। यस्तो अवस्थामा 4-5 महिनामा बाँकी राजस्व उठ्ने र तोकिएको खर्च हुने त्यस्तो के आधार छ, उनले प्रश्न गरे। प्रधानमन्त्रीले थप प्रश्न गर्दै सांसद थापाले भने बाँकी समयमा तोकिएको खर्च र राजस्व उठ्ने गरी प्रभावकारी काम गर्ने त्यस्तो खास योजना सरकारले के ल्याउँदैछ, यदि छ भने के छ, छैन भने के छैन, उनले प्रश्न गरेका छन्। यसअघि पनि दुई दुई पटक नेतृत्व गरिसकेको अनुभव भएकाले प्रधानमन्त्रीलाई यो वा त्यो न्यु गरेर भाग्ने छुट नभएको समेत उनले उल्लेख गरेका छन्। मुलुकको आर्थिक स्थिति गम्भीर छ, वित्तीय स्थिति शिथिल छ। विप्रेषण अप्रवाह रेमिट्यान्स बढ्ने बाहेक अन्य आय स्रोत बढेको छैन र पनि सरकार भनिरहेको छ रेमिट्यान्स बढ्यो। खास रेमिट्यान्स बढ्नुमा के कारण छ जुन सरकारले बारम्बार भनिरहेको छ, गगन थापाले प्रश्न गर्दै भनेका हुन्। दर्शक महानुभावहरू, यता भने कर्फ्यू बीच मूर्ति सेलाउने योजना गरिएको छ, 700 प्रहरी परिचालन गरिएको छ। रौतहटको इसाईनाथ नगरपालिका 7 घिउरा गाउँमा सरस्वतीको मूर्ति सेलाउन विषयमा दुई समूहबीच झडप हुँदा स्थानीय प्रशासनले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। प्रहरीको 24 घण्टा बढीको प्रयास असफल हुँदा शनिबार दुई समूहबीच पुनः झडप भएपछि प्रजिअ हिरालाल रेग्मीले एक सूचना जारी गर्दै कर्फ्यू आदेश जारी गरेका थिए। घिउराउटोलमा सरस्वतीको मूर्ति सेलाउन जाँदा शुक्रबार दिउँसोदेखि नै बाटो अवरुद्ध गरेको स्थानमा शनिबार साँझ दुई समूहबीच झडप भएको थियो। झडपमा दुवै पक्षका मानिसहरूलाई चोटपटक लागे पनि प्रहरीले घाइतेको सङ्ख्या यकिन नभएको बताएको छ। शनिबार साँझ 5 बजेदेखि लागू हुने गरी घिउरा गाउँ पूर्वमा, जोहाका गाउँ पश्चिममा, सानो घिउरा उत्तरमा, रामपोखर र दक्षिणमा जयनगरको सम्मको क्षेत्र अनिश्चितकालीनको लागि कर्फ्यू आदेश जारी गरिएको छ। घिउरा गाउँका स्थानीयले शुक्रबार सरस्वती माताको मूर्ति लिएर वर्षेनी सिलाउँदै आएको पोखरामा जाने क्रममा मुस्लिम समुदायका मानिसहरूले बाटो अवरुद्ध गरेपछि मूर्ति त्यही छेउमा सुरक्षित राखिएको प्रहरीले जानकारी दिएको छ। अन्ततः कर्फ्यूबीच मूर्ति सेलाउने योजना गरिएको छ भने 700 प्रहरी परिचालन गरिएको पनि बताइएको हो। यसैबीच यता रुसी सेनामा भर्ती भएर 40 जना नेपाली भागेको खुलासा भएको छ। जङ्गलमा अल्पत्र परेका 54 जना अल्पत्र पनि परेका छन् भने 94 जनाको मृत्यु भएको छ। रासपाका सांसद डोलप्रसाद अर्यालले रुसी सेनामा भर्ती भएर भागेर नेपाली दूतावासमा जाने क्रममा जङ्गलमा अल्पत्र परेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले रुसी सेनामा भर्ती भएर भागेर नेपाली दूतावासमा जाने क्रममा उनीहरू अल्पत्र परेकाले कूटनीतिक मार्फत उनीहरूको उद्धार गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। साथै उनले रुसी सेनामा भर्ती भएका 94 जना नेपालीहरूको मृत्यु भएको जानकारी दिएका छन्। सांसद अर्यालले रुसी सेनामा भर्ती भएका 1000 नेपाली घाइते भएका र 5000 नेपाली रुसी सेनामा भर्ती भएको पनि बताएका छन्। उनले उक्त तथ्याङ्क अपुष्ट भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका हुन्। दर्शक महानुभावहरू, यता युक्रेनले थप हतियार नपाए युरोपलाई विनाशबाट बचाउन गाह्रो हुने जेलेन्स्कीले बताएका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले थप हतियारको माग गरेका छन्। युक्रेनले थप हतियार नपाउने हो भने युरोपलाई विनाशबाट बचाउन गाह्रो हुने जेलेन्स्कीले बताएका हुन्। अहिले हतियारको कृत्रिम अभाव सिर्जना भएको छ। यसले रुसलाई मात्र फाइदा पुग्ने जेलेन्स्कीले जर्मनीमा एक अन्तर्राष्ट्रिय सम्मेलनमा भनेका हुन्। उनका अनुसार युक्रेनी सेनासँग हतियार र गोला बारुद सकिएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समर्थन गर्ने अमेरिकी सांसदमा युक्रेनलाई आर्थिक सहयोग गर्ने प्रस्तावलाई अड्काइएको पनि उनले बताएका छन्। आफू ट्रम्पसँग सीमामा जान पनि तयार रहेको उनले बताएका छन्। यदि ट्रम्प सत्तामा फर्किए भने म उनीसँग सीमामा जान तयार छु। मेरो मतलब वास्तविक युद्धसँग हो। उनले भने इन्स्टाग्राममा लडिरहेको युद्धसँग होइन, म वास्तविक रणभूमिको कुरा गर्दैछु, जेलेन्स्कीले भने। युक्रेनको पूर्वी सहर एभडीभाकबाट युक्रेनले आफ्ना सेना फिर्ता बोलाएका छन्। यस सहरमा युक्रेनी सेनाले हतियार र गोलाबारुदको अभाव भएको भन्दै बताएको छ। दर्शकवृन्द, पछिल्लो समय विदेश तथा विश्वमा विभिन्न खाले द्वन्द्वहरू चर्किएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता नेपाली काङ्ग्रेसले हिन्दू राज्य बनाउने भनेर प्रभावशाली नेताहरू पनि लागि परिरहेका छन्। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रलाई घर न घाटको बनाउने प्रबल सम्भावना रहेको डाक्टर बाबुराम भट्टराईले टिप्पणी गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादीको विधान सम्मेलनबारे चार बुँदे टिप्पणी गरेका छन्। उनले पुरानै विधानलाई डेन्टिङ पेन्टिङ गरिएको समेत आरोप लगाएका छन्। विधानले पार्टीको विचार र राजनीतिक सङ्गठन नेतृत्व शैलीमा ढल्ने र जनतासँग जोडेर कार्यदिशा कार्यान्वयन गर्न सहयोग गरे पनि पार्टीको सङ्गठनात्मक ढाँचा र शैलीमा कुनै प्रक्रिया क्रमभङ्गता नदेखिने स्पष्ट पारेका हुन्। भट्टराईले भने स्टालिनको पालादेखि भ्रष्टीकृत भइसकेको जनवादी केन्द्रीयतालाई डेन्टिङ पेन्टिङ गरेर विधानलाई निरन्तरता दिएको उनको भनाइरहेको छ। अहिलेको बहुवर्गीय अर्थ राजनीतिक परिवेश र डिजिटल प्रवृत्तिको युगमा यस्तो ब्युरोक्रेट सङ्गठनात्मक ढाँचा र अतिकेन्द्रित नेतृत्व प्रणालीले माओवादी केन्द्रलाई घर न घाटको बनाउने प्रबल सम्भावना रहेको डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। नेपालमा माओवादी आन्दोलनको चमत्कारिक उदय, विकास र शान्तिपूर्ण रूपान्तरणको मूल कारण वा रहस्य भनेकै वस्तुगत र आत्मगत परिस्थितिको ठोस मूल्याङ्कनको आधार विचार, नीति, कार्यक्रम र व्यवहारमा निरन्तरतामा क्रमभङ्ग गर्ने र नयाँ पहल गर्ने सोच, साहस र शैली हो। तर वर्तमान माओवादी नेतृत्व संविधान सभाबाट नयाँ संविधान जारी भएता चुनावदेखि चुनाव र सत्तादेखि सत्ताको राजनीतिको निरन्तरता बाहेक अरू केही देखिएको छैन र अहिलेको विधान र अधिवेशन पनि त्यसैको निरन्तरता मात्रै देखिएको डाक्टर बाबुराम भट्टराईले आरोप लगाएका छन्। यता भने नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव वर्षमान पुन अनन्तले वर्तमान सरकारले जनतामा आशा जगाउने काम गरेको दावी गरेका छन्। पोखरामा शनिबार प्रेस सेन्टर नेपाल जिल्ला समिति कास्कीले आयोजना गरेको पत्रकार भेटघाटमा उनले सरकार गठनपछि सुशासनको प्रयत्न भएको र राज्यका सबै अङ्ग सुशासन स्थापनामा केन्द्रित भएकाले यसबाट जनतामा आशा र उत्साह बढेको उल्लेख गरेका छन्। नेतृत्वले पहल गर्दा जनतामा आशा जगाउन सकिन्छ, जनतालाई प्रोत्साहित गर्न सकिन्छ भन्ने सन्देश पैदा भएको छ। नेता पुनले भने सरकारले हुन्डी, क्रिप्टो करेन्सी लगायतको कारोबारमा कडाई गरेपछि औपचारिक च्यानलबाट विदेशबाट पैसा आउँदा विदेशी मुद्रा सञ्चित बढेको उल्लेख गरेका हुन्। पूर्व अर्थमन्त्री समेत रहेका नेता वर्षमान पुन अनन्तले अहिले देशमा एक वर्षलाई धान्य विदेशी मुद्रा सञ्चित भएको छ भने विगतमा विदेशी मुद्रा छैन भनेर हाहाकार मचाइए। ठूला पुँजी र आयोजनामा आयातका लागि जम्मा भएको पैसा लगानी गर्नुपर्दछ, अर्थतन्त्र चलायमान गराउनु पर्ने उनले बताएका छन्। नेता पुनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माण अघिका लागि समाजका सबै तह र तबकामा व्यापक छलफल गरी प्राथमिकता निर्धारण गरिने बताएका छन्। यसपटक खुल्ला छलफल गरी बजेटको प्राथमिकता निर्धारण गर्ने काम भइरहेको छ। जनताको सहभागिता र सरोकारमा बजेट बनाइनेछ, नेता वर्षमान पुन अनन्तले बताएका हुन्। यसैबीच वर्षमान पुन अनन्तले वर्तमान सरकारले जनतामा आशा जगाउने काम गरेको बताउँदै गठबन्धनमा कुनै पनि समस्या छैन, तलमाथि नहुने टिप्पणी गरेका छन्। नेतृत्वले पहल गर्दा जनतामा आशा जगाउन सकिन्छ, जनतालाई प्रेषित गर्न सकिन्छ भन्ने सन्देश पैदा गरेको समेत उनले टिप्पणी गर्दै अन्तत गठबन्धनमा कुनै समस्या छैन, तलमाथि नहुने समेत उनले ठोकुवा गरेका हुन्। यसैबीच यता भने भ्रष्टाचार र कुशासनले थिलो थिलो भइसक्यो, छिटो अब काङ्ग्रेसको नेतृत्व सरकार बनाउन आवश्यक रहेको नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद सुनिल कुमार शर्माले आफ्नो पार्टी नेतृत्वको सरकार निर्माण गर्ने काममा विलम्ब ढिलाइ गर्न नहुने बताएका हुन्। पार्टीको फागुन 7 गतेदेखि सुरु हुने महासमिति बैठकका आफूहरूले छुट्टै पेश गर्ने प्रस्ताव शनिबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दै उनले सो कुरा बताएका हुन्। वर्तमान अप्राकृतिक गठबन्धनका कारण नेपाली काङ्ग्रेस जनताप्रतिको जिम्मेवारीबाट विमुख भएको प्रश्न उठिरहेको दावी गर्दै सांसद शर्माले पार्टीको रूपान्तरण र आफू नेतृत्वको जनमुखी सरकार निर्माण गरी जनताको भरोसा योग्य पार्टी निर्माण गर्नुपर्ने आफ्नो प्रस्ताव रहेको पनि उनले स्पष्ट पारेका छन्। भ्रष्टाचार र कुशासनले थिलो थिलो भएको राज्य संयन्त्र र समिति व्यक्तिको कब्जामा रहने पार्टी प्रणाली र सरकार निर्माणको ढाँचा र मुलुकको वर्तमान यथावत समस्याका समाधान संवादमा नेपाली काङ्ग्रेस कानमा तेल हालेर बस्न नमिल्ने उनको भनाइरहेको छ। उनले भने भ्रष्टाचार र कुशासनले थिलो थिलो भएको राज्य संयन्त्र सरकार र समिति सीमित व्यक्तिको कब्जामा रहने पार्टी प्रणाली र सरकार निर्माणको ढाँचा र मुलुकको वर्तमानका यथावत समस्याका समाधानमा नेपाली काङ्ग्रेस कानमा तेल हालेर बस्न मिल्दैन। काङ्ग्रेस आफ्नो नीतिमा प्रष्ट हुन जरुरी भएको उनले बताएका छन्। काङ्ग्रेसले आफू नीतिमा प्रष्ट हुनुपर्दछ र आफू सम्मिलित सरकारलाई सुशासन डेलिभरी सहित जनमुखी बनाउनु पर्दछ। नसके काङ्ग्रेसका लागि आउने दिनहरू कठिन हुने समेत उनले ठोकुवा गरेका छन्। सांसद सुनिल शर्माले लोकप्रियवादीहरू र अतिवादीहरू नेपाली काङ्ग्रेसका मुख्य चुनौती रहेको भन्दै जनप्रिय जनताको भरोसायोग्य पार्टी बनाउने र आफ्नो नेतृत्वको जनमुखी सरकार निर्माण गर्ने कुरामा विलम्बन गर्न नहुने समेत उनले बताएका हुन्।
दर्शकबिन, यता भने राप्रपा नेपालले काठमाडौँको बालुवाटार स्थित ललित निवास जग्गा हिनामिना प्रकरणमा अदालतको फैसलाप्रति असहमति जनाएको छ। यही फागुन 3 गते विशेष अदालतले सो प्रकरणमा मुख्य अभियुक्तहरू कलाधार देउजासहित 12 जनालाई दोषी ठहर गरेको थियो। राप्रपाले नीतिगत निर्णय गर्ने राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने गरी भएको फैसलाप्रति असहमति प्रकट गरेको हो। शनिबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट विभिन्न 5 निर्णय गरिएको छ। निर्णय नम्बर 5 को अन्तिम वाक्यमा उल्लेख छ, ललिता निवास जग्गा हिनामिना प्रकरणमा नीतिगत निर्णय गर्ने राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने गरी भएको फैसलाप्रति राप्रपा नेपाल असहमति प्रकट गर्दछ। यस्तै सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको बैठकबाट निष्कर्ष निकालिएको छ। यसैबीच जनता विकल्पको खोजीमा रहेको राप्रपाको नेपालको ठहर रहेको छ भने अध्यक्ष कमल थापाले प्रस्तुत गरेको राजनीतिक कार्यपत्र परिमार्जनसहित बैठकबाट पारित गरेको पार्टी प्रवक्ता बसन्त मानसिंह अधिकारीले जानकारी दिएका छन्। यता भने प्रधानमन्त्री बनेकाहरूले आफ्नो घर बनाए पनि देश बनाउन नसकेको चन्द्र भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीले नेपालीले नेपालभित्र नै नेपाल खोज्न नसकेको बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको प्राकृतिक स्रोत साधनको सही तरिकाले परिचालन र सही तरिकाले देशको नेतृत्व गर्न नसकिएको समेत टिप्पणी गरेका छन्। वीर गोर्खाली भनेर संसारलाई स्वतन्त्र बनाउन हिँडेकाहरूलाई देश विकासमा लगाउन नसक्नु ठूलो कमजोरी भएको उनले बताएका छन्। नेता भण्डारीले मन्त्री प्रधानमन्त्री बनेकाहरूले आफ्नो घर बनाए तापनि समग्र नेपाल बनाउने बारे नसोचेको बताएका छन्। नेताहरूले थोरै लोभ त्याग्ने र कर्मचारीहरूले छिटो छिटो काम गरिदिने हो भने असन्तुष्ट कामहरू हुँदै जाने उनको दाबी रहेको छ। अहिलेको स्थितिको समाधानका लागि सबै राजनीतिक दलहरूले आफूभित्रै परिवर्तन गर्नुपर्ने उनले बताएका छन्। मुलुकको बिगार्ने जोसुकै भए पनि कारबाही हुनुपर्ने उनले बताउँदै वरिपरि गरिब राखेर बीचको ठुलो घर अब धेरै दिन टिक्दैन भन्ने सन्देश दिन आवश्यक रहेको बताएका छन्। काङ्ग्रेसको महासमितिको बैठकमा दस्तावेज बनाउँदा र कार्यक्रम ल्याउँदा जनतासँग जोडिएका, किसानसँग जोडिएका र राज्यका संरचनासँग जोडिएका कुराहरूलाई अगाडि बढाउने उनले बताएका हुन्। यसैबीच यता कोशी प्रदेशको नाम खारेज गरी कोकिली नामाङ्करण गर्न नागरिक उन्मुक्ति पार्टीले माग गरेको छ। नागरिक उन्मुक्ति पार्टीले कोशी प्रदेशको नाम खारेजीको माग गरेको हो। इलाममा शनिबार बसेको केन्द्रीय सचिवालय बैठकले पहिचानवादीहरूको आन्दोलनप्रति एकबद्धता जनाउँदै कोशी प्रदेशको नाम खारेजी गरी कोकिली नामाङ्करण गर्न माग गरेको छ। प्रदेश सरकारले जबरजस्ती नामाङ्करण गरेको कोशी नाम खारेजीको माग गर्दै पहिचानको आधारमा नाम झल्काउने गरी कोकिला किराँत लिम्बुवान प्रदेश कोकिली नामाङ्करणका लागि पहल गर्ने निर्णय गरेको महासचिव ठाकुर सिंह थारूले बताएका छन्। कोकिली नामाङ्करणका लागि पहिचानवादी सङ्घ संस्था र राजनीतिक दलसँग सम्बन्ध गर्ने संवाद गर्ने निर्णय समेत सचिवालय बैठकले गरेको थारूले बताएका छन्। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहको उपनिर्वाचनका विषयमा पार्टीमा छलफल चलाउने, केन्द्रीय महासचिव समिति सदस्य समानुपातिक समावेश बनाउने र भूमि जग्गामा देखिएको समस्या समाधानका लागि र सहकारीका पीडितहरूलाई राहत दिने तथा कानुन विपरीत कार्य गर्ने सहकारीलाई कारबाहीको दायरामा ल्याउन विज्ञहरूको टोलीले गठन गर्ने निर्णय भएको महासचिव थारूले बताएका हुन्। यता भने बालकुमारी घटनाको निष्कर्ष कार्यान्वयन हुने भएको छ। बालकुमारी घटनाबारे सत्यतथ्य जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष प्रतिवेदन पेश गरेको छ। प्रतिवेदन बुझ्दै उपप्रधानमन्त्री श्रेष्ठले आयोगले सत्यतथ्य जाँचबुझ गरी मेहनतपूर्वक निकालेको निष्कर्ष कार्यान्वयन गरिने बताएका छन्। गत पुस 13 गते ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनीमा चोरपाटी आछामका वीरेन्द्र शाह र महाबुब दैलेखका सुजन रावतको मृत्यु भएको थियो। उक्त घटनाको जाँचबुझ गरी एक महिनाभित्र राय सुझाव र सिफारिससहितको प्रतिवेदन पेश गर्ने गरी मन्त्री परिषदले गत पुस 16 गते जाँचबुझ आयोग बनाएको थियो। उच्च अदालतका पूर्व न्यायाधीश शेख प्रसाद पौडेल अध्यक्ष तथा पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक अरुण कुमार विशी र गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहनु भएको आयोगले 44 दिनमा प्रतिवेदन बुझाएको हो। आयोगका अध्यक्ष पौडेलले जारी गरेको प्रेस विज्ञप्तिमा आयोगले घटनास्थल निरीक्षण गरेको प्रत्यक्षदर्शी सञ्चारकर्मी, पीडितका परिवार, घटनाका घाइते, विशेष डाक्टर तथा घटनासँग सम्बन्धित अन्य मानिसहरूसँग 16 जनाको बयान कागज गराएको र घटनासँग सम्बन्धित सुरक्षा निकायका पदाधिकारी एवं अन्य समेत गरी 29 जनाको बयान गराइएको जानकारी प्राप्त भएको छ। मन्त्री ज्वालाको पद समेत अब जान सक्ने कतिपयले आकलन गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता निजी क्षेत्रको योगदान बिना देशले समृद्धको फड्को मार्न नसक्ने गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले निजी क्षेत्रको योगदान बिना देशमा समृद्धले फड्को मार्न नसक्ने बताएका हुन्। काठमाडौँमा शनिबार मारवाडी सेवा समिति नेपालको 71औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले निजी क्षेत्रलाई अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग बनाएर अगाडि लैजानुपर्ने बताएका हुन्। सरकारले राज्यले संविधानमा परिभाषित गरे झैँ निजी क्षेत्रलाई यसको अभिन्न अङ्ग मान्छ र निजी क्षेत्रलाई प्रोत्साहित गर्दछ। त्यसकारणले गर्दा अहिले निजी क्षेत्रलाई जोडेर मात्रै देशको विकास र समृद्धिमा फड्को मार्न सकिन्छ भन्ने कुरामा सरकार संविधानमा मात्र होइन, भाषणमा मात्र होइन, भित्रदेखि प्रतिबद्ध छ। उनले भने निजी क्षेत्रको योगदान बिना समृद्धले फड्को मार्न नसक्ने बताएका छन्। यता भने समाजवादी मोर्चाको बैठक आज आइतबार बस्ने भएको छ। राजनीतिक समीक्षासँगै भावी योजनाबारे पनि छलफल हुने भएको छ। समाजवादी मोर्चाको बैठक आज बस्ने भएको छ। मोर्चाले अहिलेसम्म देशभर गरेका सङ्गठन विस्तार तथा राजनीतिक गतिविधिको समीक्षाका साथै भावी कार्ययोजनाबारे छलफल गर्न आज बिहान 9 बजे नेकपा एकीकृत समाजवादी पार्टीको कार्यालयमा बैठक बोलाइएको बताइएको छ। बैठकले सरकारको कार्यको समीक्षाका साथै मुलुकको समसामयिक राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय राजनीतिक प्रभावबारे छलफल गर्न नेकपा एकीकृत समाजवादी पार्टीको कार्यालय सचिव जीवन नारायण श्रेष्ठले जानकारी दिएका छन्। मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहभागी रहेका छन्। मोर्चाको नेतृत्व एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गरेका छन्। तर यता नेत्र विक्रम चन्द विप्लवलाई भने अदालतले पक्राउ पुर्जी जारी गरेको अवस्थामा पनि उनी खुल्लम खुल्ला हिँडिरहेको भन्दै चर्को आलोचना समेत भएको छ। यसैबीच यता ललितपुर सहित देशका विभिन्न स्थानहरूमा गएको 24 घण्टामा सवारी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। देशका विभिन्न स्थानहरूमा भएका सवारी दुर्घटनामा परी पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको नेपाल प्रहरीले जानकारी दिएको छ। ललितपुरको बागमती गाउँपालिका 3 पाङदुर गहिरा खोलास्थित सडकमा काठमाडौँबाट मकवानतर्फ जाँदै गरेको बा 2 च 8269 नम्बरको कार अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेर शुक्रबार दिउँसो दुर्घटना हुँदा चालक काठमाडौँ महानगरपालिका 4 बालुवाटार बस्ने 59 वर्षीय राजीव सिंहको घटनास्थलमै मृत्यु भएको हो। उता चितवनको भरतपुर महानगरपालिका 12 गोन्द्राङमा हाल नम्बर नखुलेको मोटरसाइकलको ठक्करबाट सोही ठाउँ बस्ने सुनिता श्रेष्ठको छोरा 3 वर्षीय विमर श्रेष्ठको शुक्रबार साँझ मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनको पुरानो मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा मृत्यु भएको थियो। हाल फरार मोटरसाइकल र चालकको प्रहरीले खोजी गरिरहेको छ। यसैगरी सल्यानको बनगाड कुपिण्डे नगरपालिका 6 सुनौली बजारमा लु 80 प 1411 नम्बरको मोटरसाइकल र ना 6 ख 2253 नम्बरको टेलर एक आपसमा ठोकिन गई शुक्रबार बेलुका दुर्घटना हुँदा मोटरसाइकलमा सवार सोही नगरपालिका 5 बस्ने 18 वर्षीय शिशिर विशीको मृत्यु भएको जानकारी प्राप्त भएको छ। यता रोल्पाको लुङ्ग्री गाउँपालिका 3 धनीखर्कमा लु 4 त 61 7 नम्बरको ट्र्याक्टरबाट खसेर सोही गाउँपालिका धापे बस्ने चन्द्रबहादुर खड्काको छोरा 6 वर्षीय सन्दीप खड्काको मृत्यु भएको जानकारी प्राप्त भएको छ। त्यस्तै सर्लाहीमा पनि दुर्घटना भएर एकजनाको मृत्यु भएको हो। यता भने पोर्चुगलमा दूतावास सुरु गर्न ढिलाइ भएसँगै नेपालीहरूका जरुरी काम रोकिएका छन्। वैदेशिक रोजगारका सिलसिलामा पोर्चुगल आएका नेपालीहरूले राहदानी नवीकरण तथा नयाँ राहदानी बनाउन नपाउँदा समस्यामा परेका छन्। विभिन्न मुलुक हुँदै पोर्चुगल आएका नेपालीहरूले नयाँ राहदानी बनाउन र नवीकरण गर्न नपाउँदा समस्यामा परेका हुन्। राहदानीको समस्याले गर्दा विशेषतः पोर्चुगल बसाइको वैधानिकताका लागि यहाँको अध्यागमन निकाय एकीकरण प्रवासन र आशा शरणमा बायोमेट्रिकको तयारी गरिरहेका नेपालीहरू बढी मारमा परेका छन्। पोर्चुगलमा नेपाली दूतावास स्थापनाका लागि राजदूत नियुक्त भइसकेको भए तापनि दूतावास कहिलेसम्म आउने भन्ने तिथिमिति तय भइसकेको छैन। राहदानीका कागज सम्बन्धी समस्यामा परेका नेपालीहरूले दूतावास आउन ढिलाइ भए तापनि तत्काल राहतका लागि घुम्ती टोलीसम्म पनि नआएको भन्दै गुनासो गरेका छन्। राहदानीको म्याद सकिनै लागे पनि नयाँ राहदानी बनाउन नपाउँदा आफू समस्यामा परेको र फ्रान्स हुँदै 20 महिना अघि पोर्चुगल आएका पोखराका रवि थापाले बताएका छन्, मेरो राहदानीको म्याद सकिन अब 1.5 महिना मात्र बाँकी छ। मेरा धेरै साथीहरूको पनि राहदानीको म्याद सकिन लागेको छ। हामी यहाँको वैधानिक बसाइका लागि बायोमेट्रिकको पर्खाइमा छौँ, तर राहदानी बनाउन नसक्दा समस्यामा परेका छौँ। उनले भने राहदानी बनाउनका लागि जोखिम मोलेरै भए पनि स्पेनको मेड्रिड स्ट्रिट रहेको नेपाली दूतावास जाने तयारी गरेको उनले बताएका हुन्। यता भने विज्ञहरूले चेतावनी दिँदै जलवायु परिवर्तनले नेपालमा कुनै पनि बेला ठूलो क्षति हुन सक्ने चेतावनी दिएका छन्। विज्ञहरूले जलवायु वित्त र जलवायु न्यायका मुद्दालाई नेपालले अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिएका छन्। विश्व सामाजिक मञ्चमा सहभागी विज्ञहरूले नेपाल कुनै पनि बेलामा जलवायु परिवर्तनको असरका कारण ठूलो क्षति हुने देश भएको भन्दै यसबारेमा समयमा नै आवश्यक ध्यान पुर्याउनु पर्ने बताएका छन्। उनीहरूले जलवायु परिवर्तनको असरबाट हुने क्षति न्यूनीकरणका लागि समयमा नै सरकारले स्थानीय तहमा डिजास्टर लर्निङ सेन्टर स्थापना गर्न आवश्यक रहेको बताएका छन्। कार्यक्रममा बोल्दै गैर सरकारी संस्था सङ्घका अध्यक्ष रामप्रसाद सुवेदीले नेपालले क्लाइमेट फाइनान्स र क्लाइमेट जस्टिसका कुराहरू अन्तर्राष्ट्रियकरण गर्न आवश्यक रहेको बताएका छन्। उनले जलवायु परिवर्तनको असरका कारण नेपालमा कुनै पनि बेला ठूलो क्षति हुन सक्ने सम्भावना रहेको भन्दै सरकारले स्थानीय तहमा डिजास्टर लर्निङ सेन्टरहरू स्थापना गर्न आवश्यक रहेको बताएका छन्। उनले स्थानीय तहसम्म नै सहायता कक्षहरू स्थापनाका लागि नेपाललाई अन्तर्राष्ट्रिय सहायताको आवश्यकता रहेको समेत उल्लेख गरेका हुन्। यसैबीच यता नेपाली कामदारहरूलाई सुरक्षित बनाउन वैदेशिक रोजगार ऐन संशोधन गर्नुपर्ने प्रभु शाहले माग गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले विदेशमा नेपाली कामदारलाई सुरक्षित बनाउन वैदेशिक रोजगार ऐन संशोधन गर्नुपर्ने बताएका छन्। विदेशमा नेपाली कामदार पठाउँदा निरन्तर ठगी हुने गरे पनि ट्रेड युनियनका नेताहरू के गर्दैछन् भन्ने प्रश्न समेत उनले गरेका छन्। शनिबार राजधानीमा आयोजित आम ट्रेड युनियन फेडरेसनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै शाहले नेपालमा बढीभन्दा बढी रोजगारी सिर्जना गरिनुपर्नेमा जोड दिएका छन्। त्यसका लागि सत्तामा बसेकाहरूको इमान्दार प्रयास जारी रहेको भन्दै वर्तमान सरकारले त्यसतर्फ ध्यान जान नसकिने रहेको धारणा गरेका छन्। उनले नेपाली उद्योगमा विदेशी ल्याउनेतर्फ लगानी स्वदेशी कामदारलाई रोजगारी दिलाउनु पर्नेमा ध्यान राखेका छन्। अनमनगर स्थित तमु बुद्ध सेवा समितिको सभा हलमा सम्पन्न भेलाले शिवा थापाको नेतृत्वमा 101 सदस्यीय केन्द्रीय समिति घोषणा गरेको हो। दर्शकबिन यसैबीच यता मुख्यमन्त्री र पूर्व मुख्यमन्त्रीले सङ्घीयता कार्यान्वयनमा सङ्घीय सरकार नै बाधक भएको बताएका छन्। अझ हाम्रो पालामा भन्दा अहिले दोस्रो कार्यकालमा आएर प्रदेश सरकारहरूलाई पुरा बजेटको 3% मात्रै दिएको छ। सङ्घीयता कमजोर यसकारण भएको हो, प्रतिनिधि सभा सदस्य पृथ्वी सुब्बा गुरुङले भनेका छन्। माथिबाट थिचिएको थिचै गरेको छ। माथिबाट प्रदेशको आकारलाई कटौती गरेर तल घरबाट स्थानीय तहलाई उचाल्ने काम गरिरहेको छ। पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलको 11औं संस्करण अन्तर्गत प्रदेशका पीर विषयक सत्रमा गण्डकीका पूर्व मुख्यमन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य गुरुङले सङ्घीयता कार्यान्वयनमा आफूले भोगेको सकसको पोलो उनले खोलेका थिए। गुरुङले सङ्घीयता कार्यान्वयनको दोस्रो कार्यकाल आइसक्दा पनि अधिकार बाँडफाँडमा सङ्घीय सरकार अनुदार बनेको आरोप समेत लगाएका हुन्। राजनीतिक, प्रशासनिक र वित्तीय सबै हिसाबले प्रदेशलाई कमजोर बनाइएको गुरुङको जिकिर भएको छ। वित्तीय सङ्घीयताको हिसाबले पनि प्रदेशलाई केही दिएको छैन। उनले भने कतै राजस्व उठाउन पाउँदैन, केवल डुङ्गा गिटी बालुवामा स्थानीय तहसँग मिलेर व्यवस्थापन गर्ने भनिएको छ। गुरुङले भने वित्तीय सङ्घीयताको हिसाबले पनि प्रदेश एकदम कमजोर सरकार भएको टिप्पणी गरेका छन्। यसैबीच यता रौतहटमा मूर्ति सेलाउने क्रममा झडप भएको छ। प्रशासनले अनिश्चितकालीनका लागि कर्फ्यू जारी गरेको छ। रौतहटको इसाईनाथ नगरपालिका 7 घिउराटोलमा सरस्वती मूर्ति विसर्जनका लागि जाने क्रममा दुई समूहबीच झडप भएपछि स्थिति नियन्त्रण लिन स्थिति अनियन्त्रित बन्दा प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी जिल्ला हिरालाल रेग्मीले अनिश्चितकालीन कर्फ्यू आदेश जारी भइसकेको जानकारी दिएका छन्। उनका अनुसार पूर्वमा जोकहाँ गाउँ, पश्चिममा घिउरा, उत्तरमा रामपुखवा र दक्षिणमा जयनगरसम्मको क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। यसैबीच कर्फ्यू उल्लङ्घन गर्नेलाई कानुन बमोजिम कारबाही गरिने बताइएको छ भने उनले भने त्यहाँको अवस्था ठिक छैन, झडप भएको छ, स्थिति नियन्त्रणमा लिन कर्फ्यू आदेश जारी गर्नु परेको छ। उनले भने झडपमा कतिजना घाइते भएको डिटेल नआएको तर कैयौँ घाइते भएको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन, बालकुमारी घटनामा मन्त्री ज्वालालाई तत्काल बर्खास्त गरेर कारबाही गर्न नेकपा एमाले माग गरेको छ। नेकपा एमाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई पदबाट बर्खास्त गरेर कारबाही गर्न माग गरेको छ। दुई युवकको ज्यान जाने गरी भएको बालकुमारी घटनामा प्रमुख दोषी मन्त्री ज्वाला भएको निष्कर्षसहित जाँचबुझ आयोगले शुक्रबार सरकारलाई प्रतिवेदन बुझाएपछि नेकपा एमाले उनलाई मन्त्रीको जिम्मेवारीमा बसिरहने छुट नभएको भन्दै बर्खास्तीको माग गरेको हो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले ज्वालालाई तत्काल मन्त्री पदबाट बर्खास्त गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। बर्तौलाले मन्त्रीकै गम्भीर कमजोरी र लापरवाहीको कारण दुखद घटना भएको सरकारी आयोगले नै निष्कर्ष निकालेपछि एक मिनेट पनि मन्त्रीको जिम्मेवारीमा बस्ने छुट नभएको उनले स्पष्ट पारेका छन्। एक महिना पहिले दुईजना युवकको मृत्यु हुने गरी बालकुमारीमा भएको घटनाबारे जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको कमजोरीले घटना भएको निष्कर्ष निकालेको छ। मन्त्रीकै गम्भीर कमजोरी र लापरवाहीकै कारण उक्त घटना भएको सरकारी आयोगले नै निष्कर्ष निकालेको अवस्थामा उहाँलाई एक मिनेट पनि मन्त्रीको जिम्मेवारीमा बसिरहने छुट छैन। तत्काल उहाँलाई मन्त्री पदबाट बर्खास्त गरिनु पर्दछ र प्रचलित कानुन बमोजिम कारवाहीको प्रक्रिया अविलम्ब अगाडि बढाइनुपर्ने माग रहेको हो। उनले दोषी मन्त्रीलाई चाहिँ उन्मुक्ति दिने अनि सुरक्षामा खटिएका सिपाहीहरूलाई मात्रै कारवाहीको दायरामा ल्याउँदा न्याय नहुने समेत धारणा राखेका छन्। यति ठुलो घटनाको मुख्य दोषी मन्त्रीलाई चाहिँ उन्मुक्ति दिने अनि सुरक्षामा खटिएका सिपाहीहरूलाई मात्रै कारबाहीको दायरामा ल्याउने प्रयत्न गरियो भने यो कदापि न्यायोचित हुनै नसक्ने नेकपा एमालेको ठम्मी रहेको उनले बताएका छन्। त्यसैले यस सन्दर्भमा अब सम्माननीय प्रधानमन्त्रीज्यूले 24 घण्टामा कारबाही गर्नुहुन्छ भन्ने कस्तो रिजल्ट आउँछ हामीले हेर्छन् उनले बताएका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसका तीन मुद्दा देखिएका छन्। गठबन्धन, निर्वाचन प्रणाली र हिन्दू राष्ट्र देखिएको छ। काङ्ग्रेसमा चुनावी गठबन्धन गर्न नहुने पक्षमा मत बलियो छ। केन्द्रीय कार्य समितिको बैठकमा अधिकांश सदस्यहरूले तल्ला तहका नेता तथा कार्यकर्ताहरूको भावनाको प्रतिनिधित्व गर्दै चुनावी गठबन्धनको विपक्षमा मत प्रकट गरेका छन्। 22 केन्द्रीय सदस्यहरूको हस्ताक्षरसहित धार्मिक एजेन्डालाई महासमितिमा छलफलको विषय बनाउन माग गर्दै समूहले नेतृत्वको ध्यान आकर्षण गराएको छ। निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने मुद्दामा पनि काङ्ग्रेसमा जोरदार माग बन्दै गएको छ। मिश्रित निर्वाचन प्रणालीका कारण कुनै एक दलको बहुमत आउने सम्भावना नरहेको र त्यसले सरकारमा स्थिरता नहुने तर्क काङ्ग्रेसका अधिकांश नेताहरूले गरेका छन्। दुई दिनपछि ललितपुरको गोदावरीमा नेपाल काङ्ग्रेसको महासमिति बैठक सुरु हुँदैछ। महासमिति बैठक सुरु हुनु पूर्व केन्द्रीय समितिमा पेश भएका तीन प्रतिवेदनमा छलफल चलिरहेको छ। देशभित्र र बाहिरबाट समेत काङ्ग्रेसको यो महासमिति बैठकले के निर्णय निकाल्छ भन्नेमा आम चासो समेत देखिएको छ। यसबीचमा काङ्ग्रेसमा तीन विषयहरू दमदार रूपमा उठेका छन्। निर्वाचन प्रणाली, हिन्दू राष्ट्र र अब चुनावी गठबन्धन गर्न नहुने पक्षमा। यी तीन विषयमध्ये धार्मिक विषयलाई भरसक महासमितिमा निर्णयार्थ लान नहुने पक्षमा केही केन्द्रीय सदस्यहरू छन्, तर यो विषय उठाउने अधिकांश नेताहरू सभापति देउवा पक्षका भएकाले कतै देउवाले नै यसमा चासो राखेर मुद्दा उठाउन लगाएका त होइनन् भन्ने पनि प्रश्न उठेको छ। यता भने दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सांसद तथा केन्द्रीय सदस्य शङ्कर भण्डारीको नेतृत्वमा सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानको औपचारिक घोषणा गरिएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सो अभियान सुरु गरिएको हो। आगामी सोमबारदेखि सुरु हुने महासमिति बैठकको पूर्व सन्ध्यामा यो अभियान सुरु भएको हो। पार्टी सनातन हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने भन्दै 22 जना केन्द्रीय सदस्यहरूले हस्ताक्षर सङ्कलन गरेका थिए। शुक्रबार बसेको केन्द्रीय समितिको बैठकमा पनि ती नेताले पार्टी हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने भन्दै पूरक प्रस्ताव दर्ता गराएका थिए। यसमा केन्द्रीय सदस्य तथा प्रदेश कार्य समितिका सभापतिहरू छन्, जो अधिकांश सभापति देउबा पक्षधर नेताहरू नै हुन्। केन्द्रीय सदस्य शङ्कर भण्डारीले सभापति शेरबहादुर देउबालाई उक्त प्रस्ताव पत्र बुझाएका थिए, जसमा पुष्पा भूषाल लगायतका शीर्ष नेताहरू समेत रहेको बताइएको छ। अन्ततः काङ्ग्रेसका 22 नेताले हिन्दू राष्ट्र स्थापना महाअभियान घोषणा गरेका छन्। यता भने लघुवित्त र सहकारी मार्फत राजनीतिक लाभ लिने प्रयास भयो, अब सरकार चुप लागेर नबस्ने अर्थमन्त्रीले चेतावनी दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लघुवित्तमा महिलाको उल्लेखनीय सहभागिताले महिला सशक्तिकरण र जीविकोपार्जनमा सकारात्मक प्रभाव पारेको बताएका छन्। शनिबार चौथो लघुवित्तीय सदस्य सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले देशभरबाट 27 लाख महिलाहरू लघुवित्तमा सहभागी रहेको उल्लेख गर्दै यसले महिलालाई आत्मनिर्भर बनाएको बताएका छन्। अहिले केही प्रवृत्तिहरूले सहकारी र लघुवित्तीयमा आएका विचलनबाट राजनीतिक लाभ लिएको भन्दै सरकार चुप लागेर नबस्ने उनको भनाइरहेको छ। यसैबीच उनले भने चुप लागेर नबस्ने उनले भने लघुवित्तलाई कसरी स्वस्थ बनाउने भन्ने हामी सबैको चासोको विषय हो, तर केही प्रवृत्तिहरू लघुवित्त र सहकारीमा देखिएको विचलनबाट फाइदा उठाएर राजनीतिक लाभ लिन खोजिरहेका छन्। यो खतरनाक प्रवृत्ति हो, यसको प्रतिवाद गर्न सबै तयार हुनुपर्दछ। गरिब र विपन्नलाई ध्यानमा राखेर आम जनताका मुद्दाहरू टुङ्गाउनु पर्नेमा उनको भनाइरहेको छ। अरबौं कर्जा प्रवाह गर्ने सरकारको समर्थन सामर्थ्य नरहेको उल्लेख गर्दै अर्थमन्त्री महतले बेलैमा सबैले सचेत भएर दायित्व पूरा गर्नुपर्ने बताएका हुन्। यता भने सांसदीय अभ्यासको अहिलेसम्मको समीक्षा गर्दा पुरानै शैलीले हामीले काम गर्ने हो भने नयाँ परिणामको अपेक्षा गर्न नसकिने डाक्टर तोसीमा कार्कीले बताएकी छन्। नजिकका मान्छे संरक्षण गर्ने र व्यक्ति विशेष कानुन बनाउने संस्कारले राज्य नै धरापमा परेको डाक्टर तोसीमा कार्कीले बताएकी हुन्। यसैबीच उनले भनिन्, संविधानमा व्यवस्था भए अनुसार जनतालाई आधारभूत आवश्यकता पूरा भएको अनुभूति दिलाउने र जनमुखी मुद्दा सम्बोधन भएको देख्न चाहन्छौँ भने हामीले शैली बदल्नै पर्दछ। शैली बदल्नका लागि नियत बदल्नु पर्दछ। नियत बदलियो भने मात्र भएका नीतिले काम गर्दछ भन्ने मैले अनुभूति गरेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अल्पमतमा भए पनि सही हामीले मुद्दा सही ठाउँमा सही तरिकाले र सही व्यक्ति मार्फत उठाउने हो भने काम गर्न सकिन्छ भनेर अगाडि बढेका छौँ। प्रतिनिधि सभामा विधानको रूपमा झन्डै 1.5 वर्षको अनुभवमा छोटो समयका लागि भए पनि सरकारमा सहभागी भयौँ। उनले भनिन्, अहिले हामीले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छौँ। विगतको अभ्यास हेर्दा धेरैजसो बजेट तथा कार्यक्रम सत्तापक्षले चाहेको जस्तो आउँदो रहेछ। अहिले पनि नीति कार्यक्रम जे लेखिए पनि बजेट बाँडफाँड हुँदा सत्तापक्ष नै हाबी हुने देखियो। दुःखको कुरा सत्तापक्षले नै मेहनत गरेर आफ्नो क्षेत्र र ठाउँमा ल्याएको योजना तथा छुट्याइएको बजेट पनि कार्यान्वयन भएको देखिँदैन। उनले भनिन्, आर्थिक वर्षको अन्तिममा ठेक्का लगाउने काम अधुरी रहने र रकम खर्च नहुने समस्या पटक पटक दोहोरिनु हुँदैन। हामीले खबरदारी र जवाफ माग्ने क्रममा जारी राखेको बताएकी छन्। यसैबीच यता बचतकर्ताको रकम हिनामिना गर्ने सुप्रिम सहकारी बुटवलका अध्यक्ष र व्यवस्थापक पक्राउ परेका छन्। बचतकर्ताको रकम हिनामिना गर्ने सुप्रिम बचत तथा ऋण सहकारी संस्था बुटवलका अध्यक्ष ओमप्रकाश गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक विजय राज पण्डितका अनुसार बचतकर्ताको उजुरीका आधारमा अध्यक्ष गुरुङ र भैरवा शाखाकामा कार्यरत व्यवस्थापक दुर्गा चापागाई पाण्डेलाई पक्राउ गरिएको हो। गुरुङलाई बुटवलबाट र पाण्डेलाई स्याङ्जाबाट पक्राउ गरिएको छ। गुरुङ अध्यक्ष रहेको उक्त सहकारीले झन्डै 10,500 बचतकर्ताहरूको कुल 1 अर्ब 7 करोड 82 लाख रुपियाँ रकम हिनामिना गरेको बचतकर्ताले उजुरी दिएका छन्। उनीहरू विरुद्ध 300 बढी सदस्यले लिखित उजुरी दिएको प्रहरी नायब उपरीक्षक पण्डितले जानकारी दिएका छन्। पक्राउ परेका गुरुङ बुटवल उपमहानगरपालिका 8 हिल पार्क र पाण्डे कालीगण्डकी गाउँपालिका 4 स्याङ्जा हाल तिलोत्तमा 5 निवासी हुन् भने रकम हिनामिना संलग्न सहकारीका संस्थापक अध्यक्ष एवं संरक्षक गीतेन्द्र बहादुर जीवी राई विगत एक वर्षदेखि फरार छन्। उनी विरुद्ध थप अनुसन्धान भइरहेको पण्डितले जानकारी दिएका हुन्।
दर्शकबिन, यसैबीच यता 3वटा ट्विन टावर विमान खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको छ। 15 दिनभित्र निर्णय आउने मन्त्री सुदन किराँतीले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफ्नो मन्त्रालय अन्तर्गतका क्षेत्रको सुधारमा निरन्तर लागि परिरहेको बताएका छन्। मन्त्रालयको नेतृत्व सम्हालेदेखि नै केही न केही परिणाम दिने गरी काम गरेका उनले उड्डयन र पर्यटन क्षेत्रमा सुधार गर्ने प्रयत्न पनि गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य समेत रहेका मन्त्री सुदन किराँतीले मुलुकको हवाई क्षेत्रको सुधार र पूर्वाधार विस्तार तथा गुणस्तरीय व्यवस्थापनमा आफ्नो ध्यान केन्द्रित गर्दै आएका हुन्। मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित हालै सञ्चालनमा ल्याएका भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका साथै निकट भविष्यमा निर्माण हुने नयाँ विमानस्थलको अध्ययन गरिरहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन, उडान र पर्यटन क्षेत्रको सुधारका लागि मन्त्री सुदन किराँतीको नेतृत्वमा भएका काम तथा समसामयिक विषयमा केन्द्रित रहेर दर्शक महानुभावहरू सोधेको प्रश्नमा 3वटा ट्विन टावर विमान खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको छ र 15 दिनभित्र यो निर्णय आउने मन्त्री सुदन किराँतीले बताएका हुन्। यसैबीच यता नेदरल्यान्ड्समाथि नेपालको 9 विकेटको शानदार जित हात पारेको छ। आसिफ र अनिलको विस्फोटक अर्धशतक पनि पुरा भएको हो। आसिफ शेख र अनिल शाहको विस्फोटक अर्धशतकमा घरेलु टोली नेपालले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेदरल्यान्ड विरुद्ध शानदार जित दर्ता गरेको छ। शनिबार भएको आफ्नो दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्समाथि 9 विकेटको फराकिलो जित दर्ता गरेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेदरल्यान्ड्सले दिएको 138 रनको विजयी लक्ष्य पछ्याएको नेपालले 15.2 ओभरमा मात्र 1 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालका लागि ओपनर आसिफ शेख र अनिल शाहले शानदार अर्धशतकीय पारी खेलेका हुन्। अनिलले सर्वाधिक 57 रनको अर्धशतकीय इनिङ खेलेका हुन् भने 36 बल खेलेका 6 चौका र 4 छक्का प्रहार गरेका हुन्। साथै आसिफले 54 रन जोडे। 45 बल खेलेका उनले 8 चौका र 1 छक्का प्रहार गरेका हुन्। उनीहरू दुवै अभिजित रहेका हुन्। यसअघि नेपालका अर्का ओपनर कुशल भुर्तेल 28 रन बनाएर आउट भएका थिए। 2.5 ओभरमा उनलाई भिभियन जिलिङ किमङले भुर्तेललाई क्याच आउट गराएका हुन्, जसमा जम्मा 11 बल खेलेका उनले 3 छक्का र 2 चौकाको मद्दतमा 28 रन समेत बनाएका थिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्स 39 ओभरमा अल आउट हुँदै 137 रनमा समेटिएको थियो। नेदरल्यान्ड्सका लागि कप्तान स्कट एडवर्ड्सले सर्वाधिक 33 रन जोडेका थिए। 49 बल खेलेका उनले 1 चौका प्रहार गरेका थिए। एकतर्फबाट विकेट झरिरहँदा उनको अर्को इनिङ्स सम्हालेका थिए, तर 34औं ओभरको दोस्रो बलमा उनलाई नेपालका कुशल भुर्तेलले प्याभिलियन पठाएका हुन्। यता 5 वर्षीय छोरीलाई शरीरमा बाँधेर आत्महत्या प्रयास गर्दा छोरीको मृत्यु भएको छ। आमा गम्भीर घाइते भएकी छिन्। झापाको बुद्ध शान्ति गाउँपालिका 2 गोपाल डाँडाकी 28 वर्षीय माया रम्तेलले 5 वर्षीय छोरी वर्षालाई शरीरमा बाँधेर आत्मदाह गर्दा छोरीको मृत्यु भएको छ भने सो प्रयासमा आमा गम्भीर घाइते भएकी छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ढुन्डीराज गिरीका अनुसार शुक्रबार राति 8:30 बजेतिर मायाले आफ्नै शरीरमा पेट्रोल खनाएर आगो लगाएकी थिइन्। घटनामा दुवैजना गम्भीर घाइते भएकाले उपचारका लागि बीएनसी अस्पतालमा भर्ना गरिएको थियो। आज।